ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी एबीसी वाचमा नेकपा एमाले र सँगसँगै नेपाल उद्योग वाणिज्य महासंघ किनभने देशमा उद्योग र उद्यमीको अवस्था के छ यो विषयमा पनि छलफल गर्नेछौँ र साथमा यति बेला हेर्ने भने मुलुकमा रासोपाको बहुमतको सरकार छ। सरकारले एक महिना पार गरिसकेको छ र प्रतिपक्षले सरकारलाई कसरी हेरिरहेका छन्, सरकारले आर्थिक एजेन्डा र सँगसँगै नीति कार्यक्रम तथा बजेट पनि ल्याउने तयारी गरिरहेको छ। यसमा निजी क्षेत्रलाई, उद्योगको क्षेत्रलाई कहाँ समेट्नुपर्छ, बजेटमा कस्ता खालका लगानी गरिनुपर्छ र समग्रमा मुलुकमा उद्योगहरूको अवस्था के छ, उद्योग व्यवसायको अवस्था के छ, लगानीको अवस्था के छ, रोजगारदेखि लिएर उत्पादनका क्षेत्रमा रहेर आज हामी बहस गर्दैछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष हुनुहुन्छ नेकपा एमालेबाट। उहाँसँग चाहिँ भागिरथ सापकोटा हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँले उद्योग क्षेत्रमा जुन लगानी गर्नुभएको छ, रोजगार दिनुभएको छ, पर्यटनको क्षेत्रमा होटल व्यवसाय गर्नुभएको छ, त्यसबाट पनि कैयौँले रोजगार प्राप्त गर्नुभएको छ, उत्पादनका क्षेत्रमा पनि योगदान दिनुभएको छ। निजी क्षेत्रलाई यो सरकारले चाहिँ कसरी समेटेर लानुपर्छ र सरकारसँग निजी क्षेत्रहरू, उद्योगी व्यवसाय कतिको उत्साहित हुनुहुन्छ त, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सरकारबाटै म चर्चा गर्न चाहन्छु। तपाईँ नेपाल उद्योग होइन वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ, नेकपा व्यावसायिक महासङ्घको हुनुहुन्छ होइन।
उद्योग व्यवसाय
यसो हेर्दाखेरि चाहिँ तपाईँहरू कतिको उत्साहित हुन्छ यो सरकारसँग चाहिँ, कतिको अपेक्षा छ, विश्वास छ?
होइन, हामी उत्साहित हुने र निरुत्साहित हुनुभन्दा पहिला कुरा के हो भन्दाखेरि अब भर्खर सरकार आएको 1-1.5 महिना भइसक्यो भएको छ होइन, र अब दुई तिहाईको बहुमत, नजिकको दुई तिहाईको बहुमतको सरकार भएको हुनाले कम्तीमा केही कुराहरूमा चाहिँ स्थिरता होस् हुन्छ होला भन्ने उद्योगीहरूको, व्यवसायहरूको कम्तीमा पोलिसीमा, सरकारले गर्ने निर्णयहरूमा, सरकारले व्यवसायहरू उत्पादनप्रति रोजगारीप्रति लिने नीतिहरूमा होइन अलिकति स्थिरता आउँछ होला भन्ने कुरा सोच्ने त स्वाभाविक भइहाल्यो।
हजुर हजुर हजुर
जोसुकै उद्योगी व्यवसायहरूले पनि अब अलि स्ट्रङ सरकार आएको छ,
स्थिर सरकार छ त्यसमा पनि होइन।
स्थिर सरकार भएको हुनाले अबका पोलिसीहरू, अबका एक्टिभिटिजहरू, सरकारले लिने एक्टिभिटिजहरू भनेको कम्तीमा निजी क्षेत्रलाई उत्साहित गर्दै मुलुकको रोजगारी सिर्जना गर्ने कुरालाई चाहिँ अझ एउटा तीव्र गतिमा लान्छ होला भन्ने आशा गर्ने, अपेक्षा गर्ने कुरा स्वाभाविक नै हो।
हजुर जस्तो विगतमा निजी व्यवसायीहरूको एउटा गुनासो के थियो भने अस्पष्ट नीति ल्यायो जसले गर्दा त्यो नीतिमा टिकेर काम हुन सकेन भन्ने खालको गुनासो थियो होइन। यसपटक स्थिर नीति आउला त?
होइन, अस्पष्ट नीति भन्दा नि हाम्रो के छ भने लामो इतिहास नै हाम्रो कस्तो बन्यो भन्नुहुन्छ भने हामीले चाहिँ त 2007 सालकैदेखिका पोलिसीहरू, हाम्रा खरिद ऐनहरूदेखि लिएर सबै जुन बन्दै बन्दै ऐनहरू, नियमहरू बन्दै आए, त्यो के भयो भन्दाखेरि व्यवसाय मैत्री भएन, उत्पादन मैत्री भएन, हाम्रो चाहिँ त ट्याक्स सिस्टम उत्पादन मैत्री भएन अथवा व्यवसाय मैत्री भएन, राजस्व मैत्री भएन भन्ने जुन थियो नि, त्यसलाई हामीले बिस्तारै चेन्ज गर्दै लाने कुरामा व्यवसायहरूले, उद्योगीहरूले पनि एक खाले सरकारसँग एप्रोच गर्ने, त्यसलाई एटेम्प गर्ने, सरकारसँग भन्ने र त्यस्ता खालका ऐन संशोधन गर्नेहरू चाहिँ त व्यवसायहरूको पनि सहभागितामा चाहिँ त समितिहरू निर्माण गर्ने, त्यसलाई बिस्तारै सुधार गर्दै जाने प्रक्रिया त भएको थियो।
हजुर
तर पनि कुरा अपेक्षा के थियो त भन्दाखेरि यो सबै कुरा भन्दाखेरि पनि अब हाम्रा ऐन नियम कानुनहरू जति छन् यो सबै हाम्रो के भने किसानको मैत्री भएन, उद्योगी मैत्री भएन, व्यवसाय मैत्री भएन, यो मजदुर मैत्री भएन, यी सबैलाई एकचोटि भत्काएर नयाँ बनाएर चाहिँ त अबको अहिलेको युग, अहिलेको दुनियाँ, अहिलेको वर्ल्डलाई पनि लिड गर्न सक्ने खालको बनाएर जानुपर्छ। अहिलेको टेक्नोलोजी यी सबैलाई समात्ने खालको बनाएर लानुपर्छ भन्ने हाम्रो जुन अपेक्षा हो, त्यो यो अहिलेको सरकारले यो गरोस् भन्ने नै हो कि
तपाईँहरूले चाहिँ कस्तो खालको नीतिको अपेक्षा गर्नुभएको छ?
होइन?
विगतभन्दा फरक, पुरानै अथवा नयाँ के हो?
होइन, हामीले भनेको के हो त हरेक कुरामा चेन्ज भएको छ। हिजो हामीले कहाँ थियौँ भन्दाखेरि हामीले चाहिँ त हिजो हामी औद्योगिक क्रान्तिका चरणहरू पार गर्दै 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 जाँदाखेरि हामीले त अहिले चौथो चरणको औद्योगिक क्रान्तिमा छौँ।
हो,
यसमा पनि हामी सूचना प्रविधिमा छौँ।
हजुर
हिजो हामी बन्दाखेरि के थियो भन्दा प्रथम चरणदेखि लिएर हामीले त्यतिखेर चाहिँ त सामान्य एउटा चाहिँ त लुमबाट चाहिँ त सुरु भएको, त्यसपछि मेकानिकल इन्जिनमा, टेलिकम्युनिकेसनमा लिड गर्दै जसरी मुलुक अगाडि के अरे वर्ल्ड अगाडि बढ्यो, जसले लिड गरिरहेको थियो त्यो जुन क्षेत्रले लिड गरिरहेको त्यो मैत्री नै बन्दै गयो कि।
हजुर, अह अह
त्यसपछि अहिले हामीले यो चाहिँ त अहिलेको सूचना प्रविधिले लिड गरिरहेछ, अबको इकोनोमीलाई सूचना प्रविधिले लिड गर्छ भनेपछि त हामीले त्यही मैत्री कानुन चाहियो नि त, त्यही मैत्री व्यवसायहरू पनि त्यसरी जाने भए, अनि पोलिटिक्स पनि त्यसरी नै ड्राइभ हुने भयो होइन, हिजोका तौर तरिकाहरू चेन्ज हुने भए, हो यसरी चेन्ज गरेर आउनु पर्यो भन्ने नै हो।
ओहो, ओहो। विशेष गरी सरकार चाहिँ राजनीतिक भन्दा पनि आर्थिक एजेन्डामा अझ बढी फोकस हुनु पर्यो होइन, किनभने देशको अर्थतन्त्र शिथिलै छ।
आर्थिक एजेन्डामा
अझ मभन्दा बढी त तपाईँलाई थाहा छ होइन, उद्योग व्यवसायको धरापको कुराहरू सुन्छु मैले, के छ अहिले?
होइन, अब त्यो हामीले लाएको चाहिँ त्यो हो, तर अब सरकारको चाहिँ के भयो भने हिजो यो सरकार चाहिँ चुनावमा जाँदाखेरि पनि उहाँहरूले के गर्नुमा बढी फोकस गर्नुभन्दा सुशासनमा नै बढी फोकस गरेर आउनुभयो होइन।
हजुर, ओ
त्यसो भएको हुनाले उहाँहरूले उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने होइन, इकोनोमी राम्रो बनाउने, यो कुरा भन्दा नि सुशासन भएपछि सबै हुन्छ भन्ने एउटा माइन्डसेटबाट, एउटा कन्सेप्टबाट उहाँहरूले क्याम्पेन पनि त्यसरी गर्नुभयो र त्यही मान्यतामा अहिले अगाडि बढ्दै हुनुहुन्छ।
सरकार अगाडि बढ्यो। हजुर,
र हामीले के भन्न सक्छौँ भने त्यो मात्रै पूर्ण होइन, त्यो कुरा नै हो, त्यो चाहिन्छ, तर त्यो सँगसँगै के हो त भन्दाखेरि हाम्रो स्ट्रक्चर के हो भने अहिलेको हाम्रो मुलुकको यो इकोनोमीको सबैको स्ट्रक्चर के हो भने तपाईँले चाहनुहोस् वा नचाहनुहोस्, के हो भन्दा टोटल रोजगारीमा 86% त औद्योगिक व्यवसायहरूले, निजी क्षेत्रले उत्पादन के रोजगारीमा कन्ट्रिब्युसन गरेको छ होइन।
ओ हजुर,
टोटल इकोनोमीमा 81% निजी क्षेत्रले कन्ट्रिब्युसन गरेको कुरा त यथार्थ हो नि त। यदि तपाईँले यथार्थ त्यही कुरा हो भने तपाईँले त्यो 81% र त्यो 86% कन्ट्रिब्युसन गर्ने क्षेत्रलाई तपाईँले बलियो नबनाएसम्म तपाईँको इकोनोमी बलियो हुन्छ कि हुँदैन त? हुँदैन नि त। त्यस कारणले त्यसलाई बलियो बनाउने भनेको त त्यसलाई त्यसको मनोबल उठाउने होला, त्यसलाई त्यसको मनोबललाई त्यसलाई अलिक बढी ह्याप्पिनेस दिने होला, हो त्यसलाई ह्याप्पिनेस दिने होला, त्यसलाई अलिक खुसी बनाउने होला, त्यसलाई चाहिँ त सपना देख्ने बनाउने होला।
ओ अहिले निजीको मनोबल त खस्केको छ होइन? ओ
हो त्यसरी जानुपर्छ। अहिलेको सरकारले सोच्ने त्यो हो भन्ने लाग्छ
अहिले पनि त व्यवसायहरू लगानी गर्ने इच्छुक त हुनुहुन्न होइन? 12 खर्ब अरबौँको पैसाहरू ब्याङ्कमा थुप्रेर बसेको छ, लगानी योग्य रकमहरू जसमा हामीले उत्पादनको क्षेत्रमा लगाउन सक्थ्यौँ, उद्योगको क्षेत्रमा प्रयोग गर्न सक्थ्यौँ।
होइन। हिजो पनि के भयो भन्नुहुन्छ भने विभिन्न कारणले औद्योगिक व्यवसायहरूले चाहिँ पर्खेर हेर भन्ने परिस्थिति आयो, रिसिसन आयो, त्योभन्दा कोभिड भयो, त्यसपछि रिसिसन भयो।
हजुर,
त्यस कारणले यस्तो परिस्थितिमा लगानी गर्ने परिस्थिति उपयुक्त वातावरण होइन भन्ने परिस्थिति भयो।
ओ
तर अब के हो त भन्दाखेरि अहिले पनि फेरि अहिलेको सरकारले चाहिँ जुन स्टेपिङ गरिरहेछ यो हेर्दाखेरि पनि फेरि के हो त भन्दाखेरि पर्खेर हेर भन्ने परिस्थितिमा त फेरि निजी क्षेत्र पुग्यो। त्यस कारणले निजी क्षेत्रलाई त पर्खेर हेर भन्दाखेरि नि अब लगानी गर्न जाने समय हो भन्ने किसिमले प्रिपेयर गर्नु पर्यो गभर्मेन्टले होइन।
ओ
अब लगानी गर्ने समय हो, अब चाहिँ त नेपालको इकोनोमी चाहिँ त बुस्टअप गर्ने समय हो, हो यो खालले मनोबल दिनुपर्छ
ओ होइन, कुन कुन क्षेत्रमा लगानी गर्ने हो त्यो क्षेत्र पनि छुट्याउनु पर्यो, कार्यक्रममा प्राथमिकतामा पर्नु पर्यो, त्यही कार्यान्वयन गर्ने खालको नीतिहरू आउनु पर्यो। मेन त नीतिमै टेकेर आउने हो नि त कार्यक्रम पनि, बजेट पनि।
होइन। हामीले त क्षेत्र भनिकै सकेका छौँ।
हजुर,
हामीले के भनेका छौँ भन्दा नेपालको इकोनोमी बुस्टअप गर्ने हो भने नेपालको एकदमै यसको कम्पिटेटिभ एडभान्टेज क्षेत्रहरू छ, त्यो भनेको 5वटै क्षेत्र हो।
अह
एउटा भनेको ऊर्जा हो, अर्को भनेको चाहिँ त तपाईँ पर्यटन हो, कृषि हो, तपाईँसँग भएको आफ्नै कच्चा पदार्थमा आधारित उद्योग हो।
अह
एउटा भनेको ऊर्जा हो, अर्को भनेको चाहिँ त तपाईँ पर्यटन हो, कृषि हो, तपाईँसँग भएको आफ्नै कच्चा पदार्थमा आधारित उद्योग हो र अहिलेको सूचना प्रविधि हो।
हजुर,
यो क्षेत्रलाई नै आधार बनाउने र अरू क्षेत्रहरूलाई पनि सपोर्ट गर्दै लाने अहिलेको इकोनोमी जानुपर्छ।
अह
त्यसरी अब आउने बजेट पनि त्यसरी हुनुपर्छ, नीति तथा कार्यक्रमहरू पनि त्यसरी आउनुपर्छ र त्यो ढङ्गबाट अगाडि गयो भने हामीले चाहिँ विकास गर्न सक्छौँ।
तपाईँहरूसँग छलफल बहसहरू केही भएको छ त सरकारको निजी व्यवसायीसँग कसरी अगाडि बढ्ने, अब बजेट आउँदैछ ल्याउँदैछ सरकारले,
छैन, हामीसँग छैन। होइन, अब यस्तो भयो कि अब सरकारको कस्तो भने होइन, सरकारको कस्तो भयो भन्दाखेरि फेसलेस प्रणालीमा हामी जानुपर्छ।
सुन्ने सुनाउने कुरा त हुन्छ होला नि। हजुर,
अब इकोनोमीलाई चाहिँ त राम्रो गर्दा सुशासनमा अथवा पारदर्शितामा जाने हो भने फेसलेस भन्दा बित्तिकै यहाँ त फेसलेस त कस्तो भयो भन्नुहुन्छ भने प्राइम मिनिस्टर र निजी क्षेत्रको बिचमा फेसलेस, राज सरकार र निजी क्षेत्रको बिचमा फेसलेस, जनता र सरकारको बिचमा फेसलेस, यस्तो परिस्थिति सिर्जना हुँदैछ।
अँ
यो नहोस् भन्ने नै हो हामीले। किन भन्दाखेरि जनताले राज्य त जनताको हो नि, उसले त इन्ट्रेक्सन गर्न पाउनु पर्यो, उसँग छलफल गर्न पाउनु पर्यो, उसले आफ्नो कुरा भन्न पाउनु पर्यो, होइन, उसले आफ्ना सुझावहरू दिन पाउनु पर्यो।
ओ
त्यो त राइट पनि हो नि उसले।
ओ
राज्य भनेको त अभिभावक पनि हो नि त।
ओ हो
त्यस कारणले राज्यले जनतासँग एउटा बेरियर खडा गरेर ऊ अलग्गै बस्ने र जनता अलग्गै हो, त्यो निजी क्षेत्र अलग्गै हो भन्ने जुन परिस्थिति निर्माण हुँदैछ यो गलत छ।
अ
त्यस कारणले यसलाई सुधारेर लानुपर्छ र मुलुक राम्रो हुन्छ। हामीलाई जुनसुकै सरकार आए पनि अथवा यो सरकार भए पनि हामी सपोर्टै गर्न चाहन्छौँ र सपोर्ट भनेको सरकारलाई सपोर्ट मात्रै होइन, सिङ्गो मुलुकलाई हामीले चाहिँ इकोनोमी बलियो बनाउने हो भने मिलेर गर्नुपर्छ भन्ने नै हो।
ओ ओ हो, किनकि देशको अर्थतन्त्रलाई हामीले तङ्ग्र्याउनु छ, बलियो बनाउनु पर्नेछ।
यसमा बायसनेस हो बनाउनु पर्नेछ। यसमा निजी क्षेत्र, नेपाली जनता, राजनीतिक पार्टीहरू सरकारप्रति बायसनेस पनि हुनु भएन र सरकार पनि उहाँहरूप्रति, यो पुराना पार्टीहरूप्रति अब अनि त्यसपछि यहाँको निजी क्षेत्रप्रति, यहाँको जनताप्रति त्यो पूर्वाग्रहीको वातावरण छ भन्ने कुरा फिलिङ पनि दिनु भएन, होइन? अलिकति पनि पूर्वाग्रही गर्यो भन्ने जनताले, अरू क्षेत्रले, कुनै पनि क्षेत्रले फिलिङ गर्नु भएन।
ओ हो, अहिले लगानीको अवस्था चाहिँ के छ नेपालमा? मुलुकमा घटेको छ कि बढेको छ कि?
होइन, लगानीको वातावरण अहिले बनिरहेको छैन, हिजो लामो समयदेखि बनेको छैन।
ए
यो बिचमा नयाँ सरकार आएपछि पनि अहिले के छ भन्दाखेरि अलिकति सुशासनको कुरामा उहाँहरूले मैले अघि नै भने नि ध्यान दिएको भन्ने जुन किसिमले उहाँहरू अगाडि आउनुभएको छ, अलिकति औद्योगिक व्यवसायहरूलाई हामीले सँगसँगै के मानेको भने औद्योगिक व्यवसायले रोजगारी एउटा खालको नागरिक हो, यो छुट्टै खालको नागरिक हो जसको आधारमा केही सयौँ मान्छेहरू डिपेन्डेन्ट छ, उनको जिन्दगी डिपेन्डेन्ट छ भने यसलाई गर्ने ट्रिट गर्ने तरिकाहरू फरक हुनु पर्यो, छ, फरक छ।
ओ हो, हजुर हजुर। सहुलियत ऋणका कुराहरूदेखि लिएर धेरै कुराहरू छ नि, कानुनदेखि लिएर।
हो, त्यसो भएको हुनाले यदि उनीहरूले कहीँ आर्थिक अनियमिततामा चाहिँ जोडिएको छ भने त्यस कारणले आर्थिक किसिमले पनिसमेन्ट गरौँ।
तर अहिले व्यवसायहरू पक्राउ परेको छ नि।
हो, त्यसो भएको हुनाले व्यवसायलाई पक्रिने भन्दा पनि उनीहरूलाई आर्थिक पनिसमेन्टबाटै चाहिँ त उ गरौँ र यसरी गयो भने उसको चाहिँ त जग्गा रोक्का गरिदिने हो, आर्थिक दण्ड गरिदिने, उसलाई समयको हदबन्दीमा राख्ने, एरिया हदबन्दीमा राख्ने, पासपोर्ट रोक्का गर्ने र रिसर्च गर्ने धेरै तरिकाहरू छ नि त, होइन?
भने आर्थिक दण्ड गरौँ भन्न खोज्नु। हजुर।
रिसर्च गरिसकेपछि उसले के खालको सजाय पाउनुपर्ने त्यो सजाय दिँदा हुन्छ। त्यस कारणले त्यसले गर्दाखेरि के हुन्छ भने अन्त पनि अरूलाई पनि साइकोलोजिकल इफेक्ट पर्छ, होइन?
तर थुन्ने कुरा चाहिँ ठिक होइन, होइन?
लगानीको वातावरण बिग्रन्छ। यो र यो कुरालाई चाहिँ त राज्यले सोच्नुपर्छ भन्ने नै हो,
तर ठुला घरनाकै भनौँ न, जसले हजारौँ लाखौँ मान्छे रोजगार दिनुभएको छ, त्यस्ता व्यक्तिहरू पक्राउ पर्नु भएको छ, मुख्य व्यवसायहरू ठुला।
होइन? अब त्यसमा नि कुन प्रकृतिको काममा को लागि पक्राउ पर्यो भन्ने कुरा एउटा होला, उहाँहरूले गरेको रोजगारी।
हजुर
अब दुईवटा कुरा हुन्छ कि अब उद्योगी व्यवसायहरूले सरकारमा, ऐनमा, कानुनमा भएका ल्याप्सेसहरूमा चाहिँ त्यो फाइदा उठाएर पैसा कमाएको छ भने राज्यको ड्युटी के हो त भन्दा त्यो ल्याप्सेसहरूलाई पुरिदिने, त्यसलाई ओभरल्यापिङ गरिदिने र त्यहाँ छिर्न नदिने र अगाडि बढ्ने हो राज्य।
हजुर
त्यो ल्याप्सेसलाई प्रयोग गरेर उसले पैसा कमाएको छ भने त्यसलाई के गर्नु पर्यो, इरेज गरिदिनु पर्यो। सरकारले त तुरुन्तै ए यहाँ यहाँ हाम्रो कमजोरी रहेछ, यसलाई इरेज गरिदिएपछि यसले चोर्न पाउँदैन, यसले यहाँबाट चाहिँ त उ गर्नु बेनिफिट लिन पाउँदैन भन्ने हुन्छ नि त।
हजुर।
र कोही त्योभन्दा अलि त्यस्तै खालको चाहिँ त ऊ छ भने अलि के अरे समाजलाई, सोसाइटीलाई नै बिगार्ने खालले चाहिँ त गरेको छ भने त्यसलाई छुट्टै ढङ्गले ट्रिट गर्नु पर्यो, होइन?
बदमासी नै भएको छ भने।
तर सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति क्ल्यारिटी चाहिँ
हो, लगानीका सहज वातावरणदेखि लिएर सहुलियत ऋणदेखि लिएर होइन, लगानी ग्यारेन्टीदेखि लिएर धेरै कुरा, बजार पनि कुरा हुन सक्ला होइन।
हो, त्यसले चाहिँ के भने सोसाइटीमा इफेक्ट नगर्ने गरी जानु पर्यो भन्ने नै हो।
जेनजी मुभमेन्ट पछि पनि तपाईँहरूको आत्मबल त गिरिया छ नि, त्यो मुभमेन्टले पनि धेरै व्यवसायमाथि आक्रमण भयो होइन?
होइन, निजी क्षेत्रमाथि आक्रमण भयो, निजी क्षेत्रका व्यवसायका घरहरूमा आक्रमण भयो, उद्योग धन्दाहरूमा आक्रमण भयो, धेरै मान्छेहरूको रोजगारीबाट वञ्चित भयो, होइन?
कति जतिको नोक्सान भयो?
अब आउन त 20-22 अरबको कुरा आयो, होइन?
हजुर
रेकर्डमा त्यतिखेर त्यही कुरा आयो।
हजुर।
तर अब त्योभन्दा पनि मान्छेहरू मेन्टली चाहिँ त्यो पनि हो, तर मेन्टली पनि मान्छेहरू चाहिँ अब हामीले लगानी कसरी गर्ने भन्ने एक खालको परिस्थिति सिर्जना भयो। र अहिले नयाँ सरकार आएको छ, फेरि चुनाव भएको छ, यसले त्यसलाई पनि ओभरल्याप गरेर चाहिँ त राम्रो वातावरण बनाएर लानु पर्यो।
के बिजनेसम्यानहरू पलायन हुँदै हुनुहुन्छ के छ? नेपाल छोड्दै हुनुहुन्छ?
त्यो त मलाई आइडिया छैन, होइन? तर त्यस्तो पलायन त को भएको छ र भएको छैन होला, तर पनि त्यसको खास मलाई आइडिया छैन पलायन छ कि छैन भन्ने। तर पनि के हो भने अहिले के भएको छ भने तर के छ भने हिजोका व्यवसायमा जसरी मान्छेहरूमाथि आक्रमण भएको छ तिनले त्यो उठाउन चाहिँ टाइम लागेको छ, होइन।
के बन्द चाहिँ भए त्यसो भए ती व्यवसायहरू चाहिँ ठप्प भए?
उही मुटुमाथि ढुङ्गो राखी हाँस्नु परेको छ भने जस्तै मान्छेहरूले चाहिँ त एकदम दुःखका साथ त्यसलाई चाहिँ त उठाउँदैछन् कि अहिले।
ओ हो हो।
यसमा सरकारले फेसिलिटेट गरिदिनु पर्यो
यसमा नेपाल उद्योग व्यवसाय महासङ्घले चाहिँ कस्तो सहयोग गर्छ त?
होइन। हामीले धेरै ठाउँ भनेका छौँ, सङ्गठनहरू सङ्घ संस्थाहरूको निर्माण किन हुन्छ भन्दाखेरि म एउटा इन्डिभिजुअल व्यक्ति व्यवसाय छु, तपाईँ इन्डिभिजुअल व्यवसाय गर्नुहुन्छ, अर्काले गर्छ, इन्डिभिजुअल रूपमा गरेको हुन्छ, तर त्यसले आफ्नो व्यवसाय गर्दाखेरि उसले होल समय चाहिँ त आफ्नो व्यवसाय कसरी राम्रो गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, ट्याक्सहरू कसरी गर्ने भन्ने कुरा त ऊ लागेको हुन्छ।
हजुर हजुर।
तर सरकारबाट पाउनुपर्ने सुविधाहरू, सरकारका सिस्टमहरूमा भएका लिकेजहरू, सिस्टममा भएका अवरोधहरूको बारेमा ऊ इन्डिभिजुअलले राज्यसँग डिल गर्न सक्दैन। डिल गर्न नसक्ने भएपछि उसलाई एउटा खालको संस्था सङ्गठन चाहिन्छ। हो त्यसो भएको हुनाले यस्ता व्यवसाय हो त्यस्तै त्यसले एउटा एडभोकेसी गरोस्, त्यसले के गरे हो त्यसलाई एउटा त्यसका विषयहरूलाई चाहिँ त त्यो उद्योगिक व्यवसायहरूबाट राज्यसँग लगेर राख्ने र यो राज्य र उद्योगिक व्यवसायको बिचमा एक खालको फेसिलिटेट काम गर्दै अगाडि बढ्नको निम्ति, मुलुकलाई अगाडि बढाउनको निम्ति नै बनाइएका सङ्घ संस्था हुन्।
संरक्षण गर्नुपर्छ संस्थाले त। मुख्य उद्देश्य त्यो हो, पलायन हुन नदिने, सस्टेन गराउने, संरक्षण गराउने, उकालो लगाउने। हजुर, पुलको काम गर्ने। तपाईँले आफ्नो नेतृत्वमा भरपुर काम गर्नु भएको छ। त्यसो भए व्यवसायको दुःख के हो, गुनासो के हो, होइन?
हामीले गरिरहेछ होइन, हामीले धेरै क्याम्पेन पनि गरेका छौँ इकोनोमीको बारेमा होइन। अब अहिलेको यो चुनाव अहिले भर्खरै त हामीले केही गरेका छैन, तर हामीले गर्नुपर्छ र हामीले गर्छौँ कि अहिले पनि हामीले भन्यौँ भने निजी क्षेत्रको मान्छेहरूको, निजी क्षेत्रको व्यवसायहरूको जसरी मनोबल गिरिया छ, यो बेलामा सरकारले अलिकति फुकी फुकी अगाडि बढ्नुपर्छ है।
हजुर हजुर। ओ
इकोनोमी अप्ठ्यारोमा छ,
एक कदम अगाडि सोच्नु पर्यो।
रोजगारीहरू गुमिरहेको छ।
गुमिरहेछन् हेर्नुहोस् त, बिजनेसहरू पलायन भइरहेको छन्, कति ठप्प हुन लाग्यो।
यस्तो अवस्थामा हाम्रो इकोनोमीको, हाम्रो अर्थतन्त्रको जुन बक्सा छ त्यो एउटा लिमिटेसन छ त्यसको, होइन, सकेका छैन, लिमिटेसन छ।
बका उद्योग धन्दा पनि चल्न सकिरहेको छैनन्, त्यो पनि त विचार गर्नु पर्यो।
त्यो लिमिटेसनभन्दा बाहिर अहिलेको सरकार पनि जान सक्दैन होइन। अब 19 खरबको बजेटभन्दा बढी त यसले गर्न सक्दैन नि, यसको आम्दानीको स्रोत एउटै छ, खर्चको स्रोत त्यही हो होइन।
हो हो।
हो त्यो लिमिटेसनभित्र जानको निम्ति भएको चिजलाई कसरी बढी चलायमान बनाउने भन्ने नै हो, त्यसरी जानुपर्छ, सरकारले त्यसरी लिनुपर्छ भन्ने लाग्छ।
समय सान्दर्भिक अनुसार चाहिँ बजेटको आकार पनि आउनु पर्यो।
हजुर,
त्यो खालको नीति तथा कार्यक्रम आयो भने तपाईँ जस्तो बिजनेसम्यानहरूको मनोबल उठ्छ होइन, लगानी गर्न मन लाग्छ होइन, अनि वैदेशिक लगानी पनि भित्रिन्छ।
धेरै मान्छेहरूको, धेरै व्यवसायहरूको अरू अरू स्टार्टअपहरू पनि आउँछन् होइन, आकर्षित हुन्छन्।
ओ
विदेश जाने युवाहरू पनि ए हाम्रो वातावरण बन्यो है भनेर आकर्षित हुन्छन्। त्यो त त्यसरी नै बन्दै जाने हो,
होटल व्यवसायहरू पनि खुल्छन्, खुलिरहेछन्, कतिको चल्न सकेका छैन होइन, धेरै कुराहरू छन् होइन।
स्वाभाविक हो, स्वाभाविक हो, त्यही हो।
अब म पार्टीगत रूपमा कुरा गर्छु। पार्टीको नजरले, नेकपा एमालेको नजरले यो सरकारलाई हेर्ने भने एक महिनामा चाहिँ के के भयो, के के भएन, उपलब्धि, अपेक्षा।
होइन, यस्तो छ कि मैले अघि नै तपाईँलाई भने नि, उहाँहरूले लिएको, उहाँहरूले जसरी चाहिँ जनतामा भन्नुभयो, उहाँहरूले सुशासनलाई नै प्रमुख मुद्दा बनाउनु भयो होइन। उहाँहरूले रोजगार सिर्जना गर्छु, इकोनोमी राम्रो बनाउँछौँ, यो गर्छौँ भन्ने कुरा अब हामीले पर्यटनमा यो गर्छु, एग्रिकल्चरमा यो गर्छु, तपाईँले उद्योग धन्दामा यो गर्छु, जलस्रोतमा यो गर्छु भन्ने कुरालाई बढी क्याम्पेन गर्दा गर्दा नै पुराना राजनीतिक पार्टीहरूलाई गाली गर्ने र सुशासनको कुरालाई बढी उ गर्नुभयो।
पर्यटन कृषिको लागि कुरा आएन त्यसो भए, जलस्रोतमा।
त्यस कारणले उहाँहरूले सुशासनतिरै सरकार बनेपछि नि बढी ध्यान दिनुभएको छ। र हामीले के भन्छौँ भने सुशासन जुन कुरा गर्नुभएको छ ठिकै छ, तर तपाईँहरूले अब चाहिँ इकोनोमी राम्रो बनाउने कुरामा अलिकति बढी ध्यान दिनुहोस् भन्ने नै हो,
राजनैतिक पाटो भन्दा पनि आर्थिक पाटो चाहिँ अझ बढी हामीले बढी बोक्नुपर्ने देखिन्छ।
अलि बढी ध्यान दिनुहोस् दिन्छ।
दुई तिहाईको सरकारले त्यो बोक्नु पर्यो।
हिजो पो उहाँहरू अरू सरकारमा थियो र उहाँहरूले गाली गरेर पुगेको थियो होइन।
हो हो।
अब त उहाँहरू सरकारमा हुनुहुन्छ, अरूलाई गाली गर्ने होइन, होइन, रिभेन्स लिने खालको परिस्थिति निर्माण गर्ने होइन।
स्थिर सरकार छ 5 वर्ष। हो।
त्यसले त अब त के हो त उहाँहरूले एक खालको जिम्मेवारी बोध गरेर एउटा गार्जियनसिप दिएर जानु पर्यो
अब रेमिट्यान्समा देश चलेछ, त्यसलाई भत्काएर देश आफ्नै हिसाबले उभिने हिसाबले जानु पर्यो होइन, राजस्व वृद्धि गर्दै।
होइन। अब त्यो रेमिटान्समा चलेकोलाई भत्काउने भन्दा पनि हामीले स्लोली त्यसलाई न्यारो डाउन गर्दै जाने र हाम्रो प्रोडक्सनलाई चाहिँ त उत्पादनलाई बढाउँदै जाने नै हो क्या तरिका आउनु पर्यो,
त्यो खालको कार्यक्रमहरू, मोडलहरू, आर्थिक मोडलहरू त्यो आउनु पर्यो।
आउनु पर्यो
अहिले आजको दिनसम्म चाहिँ त्यो भेटिएन त्यसो भए होइन।
होइन। उहाँहरूको बजेटै आएको छैन, नीति तथा कार्यक्रमै आएको छैन, त्योसँग चाहिँ त उहाँहरूले छलफलै चलाउनु भएको छैन। हामीले कुराकानी गर्ने, उहाँहरूलाई सुझाव दिने, उहाँहरूले अवसरै क्रिएट गर्नुभएको छैन, प्लेटफर्मै क्रिएट गर्नुभएको छैन।
ए
त्यो गर्नुभयो भने हामी त्यतिखेर भन्छौँ।
यी विषयमा चाहिँ आर्थिक विषयमा, आय आर्जनका विषयमा होइन, देशका क्षेत्रहरूका विषयमा, जस्तो परियोजनाका ठुल्ठुला परियोजनाहरू पनि छन्, यी विषयमा चाहिँ प्रतिपक्षलाई पनि साथमा लिएर जानु पर्यो सरकारले होइन, छलफलमा बोलाउनु पर्यो।
होइन, आम नेपालीलाई सबै राजनीतिक पार्टीहरू भएका चाहिँ त निजी क्षेत्र सबैलाई चाहिँ त उसको सबैको अभिभावक होइन र ऊ, अथवा सबैको अरू जहाँ उभिए पनि उसको नेतृत्व त राज्यको त उसैले सरकारले गरिरहेछ त होइन। त्यस कारणले सरकारले अब म सबैको म लिडरसिपमा छु भन्ने किसिमले त सोच्नु पऱ्यो नि त।
सबैको साझा अभिभावक बन्ने सरकार दौडिनु पर्यो होइन।
हो पऱ्यो नि
अब नेकपा एमाले के भन्छ, यो सुकुम्बासी उठाइरहेको छ नि त सरकारले।
होइन। अब सुकुम्बासी उठाइरहेको कुरालाई उहाँहरूले चाहिँ त अब हामीले कसरी सेटल डाउन गर्नुहुन्छ होइन। मलाई त कस्तो लाग्छ भने यो बारम्बार यो चाहिँ उठिरहेको छ भन्ने लाग्छ होइन। उहाँहरूले अब चाहिँ लागत सङ्कलन गर्ने के गर्ने चाहिँ त्यो काम त सुरु गर्नुभएको छ। अब यसलाई राम्रैसँग सेटल डाउन गर्नुभयो, सबै चित्त बुझाएर सेटल डाउन गर्नुभयो, राम्रै भइहाल्छ होइन।
हो हो
अब बारम्बार यही कुरा उठ्ने गरी सेटल डाउन नभएर एक खालको चाहिँ त त्यत्तिकै यो बाहिर छरियो भने त यसले झन् समस्या क्रिएट गर्छ।
हजुर।
अब यसलाई उहाँहरूले कसरी सेटल डाउन गर्नुहुन्छ त्यसमा हेर्नुपर्ने छ कि
ए जस यो कदम पनि जायज छ, सान्दर्भिक छ यो समयमा।
होइन। यसलाई जायज नजायज भन्दा नि अहिले उहाँहरूले जसरी यो कदमबाट चाहिँ त यो समाधान गर्ने जुन बाटो लिनुभएको छ त्यो बाटोबाट यो उहाँहरूले जे सोच्दै हुनुहुन्छ यो सबै समाधान गर्छु भन्ने सोच्दै हुनुहुन्छ, त्यो समाधान होस् भन्न चाहन्छु कि।
हजुर। अब यो बेला महँगी पनि बढाएको छ, प्रतिपक्षले चाहिँ यसलाई चाहिँ हेरेको छ कि छैन?
महँगी दुई तिनवटा कुरा छ कि। अब महँगी एउटा के छ भने मध्यपूर्वको लडाइँको कारणले पेट्रोलियम पदार्थको मूल्य बढेको छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो भएको हुनाले टुरिज्म घटेको छ होइन, नेपालको रेमिटान्स होइन टुरिज्म घटेको छ।
ओ हो।
अनि त्यो लजिस्टिक चाहिँ त एक्सपेन्सेस बढेको छ। यो सबै कारणले गर्दाखेरि के हो त भन्दाखेरि महँगी बढ्ने कुरा ह्वात्तै महँगी चाहिँ बढेको छ।
ओ
त्यसो भएको हुनाले यो बेलामा महँगी बढेको बेलामा सरकारले के हो त सपोर्ट गर्ने जनतालाई होइन। महँगी बढेको बेलामा सरकारले जनतालाई के हो त सब्सिडी, राहतको कार्यक्रम के हो त, सब्सिडी दिने के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
ओ राहतका कार्यक्रम ल्याउने हो कि? ओ
त्यस कारणले यो सबै कुरा खुलेर जनताले सरकारसँग भन्न सक्नु पर्यो, भन्न पाउनु पर्यो, त्यो परिस्थिति निर्माण हुनु पर्यो कि हो होइन बोल्छ किन बोल्दैन
प्रतिपक्ष किन बोल्दैन त यो विषयमा? तपाईँहरूको नै आवाज आउन सकेन नि त, प्रभावकारी खोइ त भूमिका।
होइन, प्रतिपक्ष बोल्छ किन बोल्दैन, तर बोल्ने परिस्थिति
तपाईँहरू आफ्नो अध्यक्ष थुनिँदा चाहिँ तपाईँहरू सडकमा आउनुभयो त्यति धेरै होइन, त्यो खालको थ्रेट दिनुभयो। जनताको विषयमा त खोइ त प्रतिपक्ष सडकमा आएन नि त।
होइन। जनताको विषयमा नि प्रतिपक्ष बोलिरहेछ त बोल्छ, तर एउटा परिस्थिति के हो त भन्दाखेरि हामीले पनि बाहिरको परिस्थिति नै हेरिरहेछौँ कि महँगी बढ्यो यो कारणले बढ्यो भने ए हामीले महँगी बढलाई घटा भन्ने भन्दा पनि महँगी बढेपछि जनतालाई यसको लागि रिप्लेसमेन्ट प्याकेजहरू के हो त सरकारले दिने होइन।
हजुर।
कोही कोही मान्छे त त्यो 1300को ग्यास सिलिन्डरबाट 2000 2500 पुग्दाखेरि त किन्न नसक्ने परिस्थिति छ नि त।
ओ हो हो।
हो त्यसलाई के हो त सरकारले दिने प्याकेज, हो त्यसको प्याकेज के हो त सरकारले?
आधा ग्यास पनि किन्न सक्ने हैसियत छैन।
यो बेलामा सरकारले राहत प्याकेजहरू फालिदिनु पर्यो होइन, जसले गर्दाखेरि यो कारणले महँगी बढ्यो तर सरकारले यो भूमिका निभाएको छ भन्ने कुरा देखियो, सोसाइटीले जनताले ल है हाम्रो गार्जियनसिप ल्याएको छ भन्ने होस् भन्ने नै हो।
यसमा चाहिँ तत्काल तत्काल कार्यक्रमहरू सार्वजनिक हुनु पर्यो होइन?
आउनु पर्यो, आउनु पर्यो। महँगी बढ्दा बित्तिकै जनतालाई त्यसलाई रिप्लेस गर्ने कार्यक्रमहरू हिजो कोभिड हुँदाखेरि पनि त सरकारले गरेको होइन र होइन, कोभिडको बेलामा गरेको हो, रिसिसनको बेलामा गरेको हो होइन, त्यो भूकम्पकैको बेलामा सरकारले चाहिँ त राहतका प्याकेजहरू गरेको हो।
हो हो। भूकम्पकै बेलामा
त्यस कारण अहिले पनि बाढी पहिरोको हो, त्यस कारणले अहिले पनि राज्यले चाहिँ टेकअप गर्नु पर्यो र यो कारणले महँगी बढ्यो र हामीले यो जनतालाई यसरी राहत दिन्छौँ भनेर आउनु पर्यो।
बाढी पहिरोको बेलामा पनि त्यस्ता हुन्छन् होइन, अचानक र अकस्मात हुने। त्यसमा पनि अस्वाभाविक रूपमा अनपेक्षित मूल्य बढिरहेछ होइन, कहिले घट्छ भने थाहा छैन, किनकि युद्ध रोकिया छैन, अझ बढी झन् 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 डेन्जर जुममा हामी प्रवेश गरिरहेका छौँ।
बढिरहेछ छैन हो
यो बेलामा त सावधानी अपनाउनु पर्यो, सरकार चनाखो हुनु पर्यो, प्रतिपक्षले पनि घचघचाउनु पर्यो कि सडक र संसदमा।
पर्यो
तपाईँहरूको त दायित्व त्यहाँ छ नि त, भोटै नदिए पनि त तपाईँहरूको।
होइन। अब सदनमा भएको प्रतिपक्षले त्यहाँ घचघचाइहाल्नुहुन्छ, सदनै छैन अहिले, सदन खुलेपछि घचघचाइहाल्नुहुन्छ।
हजुर।
अब सदनभन्दा बाहिरको प्रतिपक्षले अब सडकमा गएर अहिले बोल्ने परिस्थिति निर्माण भएको हो जस्तो लाग्दैन कि।
र बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्छ नि होइन?
बोल्दा बोलिहाल्छ,
नेकपा एमाले आफ्नो सशक्त प्रतिपक्षको भूमिकामा चाहिँ ऊ प्रस्तुत हुन्छ होइन, काहीँ कमी राख्दैन।
स्वाभाविक स्वाभाविक।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाल उद्योग व्यवसायी महासंघका अध्यक्ष तथा नेकपा एमालेका नेता हुनुहुन्थ्यो भागिरथ सापकोटाज्यू। उहाँसँग विशेष गरी अब यो बहुमतको सरकारले नीति तथा कार्यक्रम अनि बजेट ल्याउँदैछ, बजेट चाहिँ कसरी ल्याउनुपर्छ र बजेटमा निजी व्यवसायीहरू उद्योग व्यवसायलाई कहाँ समेट्नुपर्छ र विगतका बजेट र यस प्रकारको बजेटमा चाहिँ के फरक हुनुपर्छ, कार्यक्रमहरू कस्तो आउनुपर्छ र निजी व्यवसायको वर्तमान अवस्था के छ र सरकारले जुन प्रकारको कदम चालेको छ, एक महिना भयो, एक महिनामा सरकार कहाँ छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।